प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। आफू प्रधानमन्त्री हुँदा धेरै असहयोग भएको प्रचण्डको गुनासो। वर्तमान सरकार बनेपछि सत्ता पक्ष र प्रतिपक्ष बीच संवाद हुन छोडेको आरोप। सभापतिलाई अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धी अध्यादेश ल्याएको रासोपाको ठहर। गल्तीपछि आन्दोलनबाट मुक्ति पाउने आश नगर्न सञ्चार मन्त्रीको आग्रह। निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने गगनको प्रस्ताव। प्रदेशको मन्त्री परिषदको आकार घटाउनु पर्ने धारणा। उत्तरी चीनको तरकारी बजारमा आगलागी हुँदा 8 जनाको मृत्यु, अन्य 15 जना घाइते। घाइतेको अवस्था भने खतरा मुक्त। र एन्फा महिला लिगमा एफएफको शानदार जित, बागमती युथ 5-1 गोल अन्तरले पराजित। विस्तारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तहमा स्वच्छता कायम हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको 7औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थिति अलि गम्भीर र जटिल अवस्थामा रहेको बताउनु भएको हो। उहाँले राजनीतिमा राम्रो नियत र निष्ठाको साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्ने उल्लेख गर्नुभयो। उहाँले राजनीति नीतिहरूको राजा भएकाले राजनीति सफा हुनुपर्ने बताउनुभयो। सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति सहकार्य गर्न आफू तयार रहेको बताउनुभयो।
राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै।
यस्तै अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा भयानक असहयोग भएको महसुस भएको स्मरण गर्नुभयो। आफू पदमा हुँदा सत्ता पक्ष र प्रतिपक्ष बीच संवाद हुने गरेको भए पनि अहिले त्यसो नभएको गुनासो गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विप्लवले नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले देशको लागि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहेको उल्लेख गर्नुभयो। अहिलेको पार्टीको एकता सुरुवात मात्रै भएको उल्लेख गर्दै आगामी दिनमा अझ एकताको अभियानहरू बढ्दै जाने बताउनुभयो। उहाँले आफूहरूको एकता कुनै दरबार खान, टी स्टेट खान र जग्गा हिनामिना तथा मन्त्री भएर विदेशमा पैसा पठाउनको लागि नभएको बताउनुभयो। शीर्ष नेताहरूले विदेशमा टनाटन पैसा पठाएको समेत उहाँको आरोप छ।
पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
महासचिव चन्दले अरू राजनीतिक दलहरूले गरेका ध्रुवीकरणका कुराहरूमा नयाँ चीज नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे छलफल भएको छ। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सृजना भइरहेको रासपाको निष्कर्ष छ। बैठकमा राजनीतिक घटनाक्रम समसामयिक विषयका बारेमा पनि छलफल हुनेछ। साथै पार्टी सभापति लामिछानेमाथि राजनीतिक दलहरूबाट आक्रमण भएको प्रतिशोध साधिएको बारेमा पनि छलफल भएको बताइएको छ। जनपक्ष मुद्दालाई सशक्त रूपमा अघि बढाउने बारे पनि छलफल हुने बताइएको छ। संगठनको भावी रणनीति, संगठन सबलीकरणका बारेमा पनि छलफल हुनेछ।
पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ। सङ्गठनलाई सबलीकरण गर्ने, जागरुक गर्ने र प्रशिक्षण गर्ने पाटोमा पनि हामी छलफल गर्दैछौँ भने सहकारी सम्बन्धी अध्यादेश 2081 जुन सरकारले अहिले ल्याएको छ र सहकारीको समस्या समाधान गरेर सहकारी ठगहरूलाई कटघरामा उभ्याउनु पर्ने गरी काम गर्नुपर्ने बेलामा जुन अध्यादेश मार्फत सरकारले आफू र आफूलाई बचाउने प्रयास गर्ने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा उसले खेलेको भूमिका, यो अध्यादेश मार्फत खेलेको भूमिका र सहकारी ठगी प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका नेताहरूलाई बचाउने प्रक्रियामा जुन प्रवृत्ति देखाएको छ त्यसको पनि सशक्त यतिखेर विरोध भइरहेको छ। हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ।
पार्टीको केन्द्रीय समितिको बैठक आइतबारसम्म चल्नेछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नठान्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित भुवो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न आग्रह गर्नुभएको हो। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गर्नुभयो। उहाँले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडकको आन्दोलनले मुक्त हुने कुरा नसोच्न आग्रह गर्नुभयो। उहाँले सहकारीको रकम ठग्नेहरूमाथि कारवाही गर्नको लागि र कारवाहीलाई अझ प्रभावकारी बनाउन र बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले अहिलेसम्म सरकारले 6000 बचतकर्ताको सम्पूर्ण रकम फिर्ता गरिसकेको दावी गर्नुभयो। 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रममै 50% बचत फिर्ता गरेको बताउनुभयो। उहाँले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको बताउनुभयो।
70,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ। 8,000 बचतकर्ताको करिब करिब 70% चाहिँ हामीले पुरा गरेका छौँ, बुझाइसकेका छौँ। 30% बाँकी छ। बाँकी 2,000को चाहिँ अहिले छानबिनको क्रममा हुँदाखेरि 2,000को चाहिँ 50% रकम फिर्ता गरेर 50% फिर्ता गर्ने बाँकी छ र अरू बाँकी धेरै हजारको फेरि पनि बचत फिर्ता गर्नुपर्ने काम बाँकी छ। त्यो काममा सरकार लागिरहेछ।
मन्त्री गुरुङले मुलुकको सुशासन कायम गर्न, मुलुकमा आर्थिक समृद्धिमा योगदान पुर्याउनको लागि सरकारले काम गरिरहेको बताउनुभयो। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकता पार्टीको मुख्य शत्रु रहेको उहाँको भनाइ थियो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकार संविधान संशोधन गर्ने सहमतिको साथ गठन भएको बताउनु भएको छ। शनिबार महोत्तरीको बर्दिवासमा पार्टी कार्यकर्तासँगको भेटघाटमा मन्त्री सिंहले संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग संविधान संशोधनका बारेमा पर्याप्त छलफल र गृहकार्य गर्नुपर्नेमा जोड दिनुभएको हो। उपप्रधानमन्त्री सिंहले स्थिर सरकारले नै मुलुकलाई विकास निर्माणको मार्गमा अग्रसर हुन योगदान गर्ने बताउनुभयो। उहाँले कंग्रेसले आगामी निर्वाचन एक्लै लड्ने समेत बताउनुभयो। त्यसका लागि संगठन निर्माणमा लाग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। केही समय अघि भएको उपनिर्वाचनमा यसको अभ्यास भइसकेको उहाँको भनाइ छ। समाजसेवाको सबैभन्दा राम्रो माध्यम राजनीति भएको बताउँदै उहाँले सेवाभावले सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। अर्को प्रसंगमा मन्त्री सिंहले वर्तमान सरकार प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म रहने बताउनुभयो। अब बीचमा सरकार ढाल्ने र बन्ने खेल नहुने आशा जागेको उहाँको भनाइ छ। गठबन्धनको सरकार बनेको झण्डै 6 महिना पुगेको छ। यहाँसम्म आइपुग्दा वर्तमान सरकारको प्रशंसा भन्दा बढी आलोचना भइरहेको छ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको आधारमा गत 30 असारमा प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओलीको आलोचना सत्तारूढ दलकै नेताहरूले गर्ने गरेका छन्।
गठबन्धन सरकार बनेको 6 महिना पुग्दासम्म पनि यो सरकारले मुलुक र जनताका लागि केही पनि गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। देशका दुई ठूला दल मिलेर गठबन्धन सरकार बनेपछि जनताले गरेको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सत्तारूढ दलकै नेताहरूले आलोचना गरिरहेका छन्। अहिले वर्तमान सरकारले आन्तरिकदेखि भारत, चीन, अमेरिका लगायतका देशहरूसँग पनि सम्बन्ध खासै मजबुत नभएको तर्क पनि विभिन्न नेताहरूले गरेका छन्। सत्तापक्षभित्रै सरकारको कामलाई लिएर सत्तापक्षकै नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। एकतर्फ गठबन्धनमा बनेको सरकारलाई सत्ताधारी नेताले शक्तिशाली र जनतामा आशा जगाउने सरकार भनेर दावी गरिरहेका छन्, तर बनेको केही समयदेखि नै विशेष गरी सत्ता साझेदार नेपाली कांग्रेसका कतिपय नेताहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको भनेर आलोचना गर्न थालिसकेका थिए। केही महिना अघिको भीषण वर्षा र त्यसले निम्त्याएको बाढी तथा पहिरोपछिको प्रतिकार्यमा पनि असफल देखिएको भन्दै सत्ता पक्षकै कतिपय नेता कार्यकर्ताले सरकारको व्यापक आलोचना गरेका थिए। विपक्षीले चाहिँ ओली नेतृत्वको सरकार झण्डै 6 महिना पुग्दै गर्दा पनि त्यसलाई भने दीर्घकालीन महत्वका कैयौं उपलब्धि भएको भन्दै आलोचकहरूको आरोपलाई स्वीकार गर्ने गर्दछन्। सांसदका दुई ठूला दलहरू मिलेर वर्तमान गठबन्धन बनाएदेखि नै कतिपयले यो लामो समयसम्म नजाने दावी गर्दै आएका छन्। एकाएक आफ्नो साथ छोडेर एमाले कांग्रेससँग मिल्न गएका कारण सत्ता गुमाएर प्रतिपक्षमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै पटक पटक यो सरकार धेरै नटिक्ने दावी गर्दै आएका छन्। प्रचण्डले आफू कहिले सत्तामा जाने दौडमा नरहेको तर कंग्रेस र एमालेकै कारण यो गठबन्धन लामो समयसम्म नटिक्ने अभिव्यक्ति कुनै कार्यक्रममा पनि बाँकी छोड्दैनन्। कतिपयले दावी गरे जस्तै सत्ताधारी विशेष गरी कंग्रेस र एमाले बीच प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टि देखा परेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गर्दै अगाडि नबढाएको वर्तमान सरकारमाथि आरोप छ। देशका दुई शक्तिशाली दल मिलेर बनेको गठबन्धन सरकारले मुलुक र जनताको पक्षमा कुनै काम नगरेको सत्ता पक्षकै नेताहरूले आलोचना गरिरहँदा यो सरकार पनि ढल्ने संकेत एकदमै नजिक पुगेको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनमा सबैभन्दा धेरै मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई शनिबार पोखरामा सम्बोधन थापाले स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको भन्दै थापाले निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको हो। अहिलेको संवैधानिक व्यवस्था अनुसार बहुमत नपाउँदा अर्को दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता हुने गरेको भन्दै उहाँले नेपालमा गठबन्धनको विकृत अभ्यास भइरहेको बताउनुभयो। अरू कतिपय देशमा गठबन्धन सरकार लामो समयसम्म चलेको तर नेपालको सन्दर्भमा गठबन्धन सरकार ठिक नभएको उहाँले बताउनुभयो। उहाँले अहिलेको समावेशितालाई कायम राख्दै लोकप्रिय मत पाउने दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने व्यवस्था संविधानमा गर्नुपर्ने बताउनु भएको हो। सँगसँगै प्रदेश सरकारको मन्त्री परिषदको आकार घटाउनु पर्ने पनि उहाँले प्रस्ताव गर्नुभयो। प्रदेश सरकारमा 4-5 जना मन्त्री रहने भनेर संविधानमै उल्लेख गर्नुपर्ने उहाँको भनाइ छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संयुक्त अधिराज्य बेलायतको संसदमा सम्बोधन गर्नुहुने भएको छ। नेता कोइरालाले यही 13 जनवरी 2025 मा संसद भवनभित्र आयोजना गरिने एक विशेष कार्यक्रममा सम्बोधन गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। उक्त कार्यक्रममा बेलायतका एसिया मामिला हेर्ने विदेश राज्य मन्त्री, उद्योग व्यापार तथा वाणिज्य मन्त्रीका साथै बेलायती सांसदहरूको उपस्थिति रहनेछ। नेता कोइराला बेलायतको एसिया मामला हेर्ने विदेश राज्य मन्त्री क्याथराइन वेस्टर र उद्योग व्यापार वाणिज्य मन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा जनवरी 9 मा त्यसतर्फ जाँदै हुनुहुन्छ।
राप्रपा नेपालले आगामी मंगिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा शनिबार सम्पन्न केन्द्रीय समिति बैठकले 2082 मंगिर 13, 14 र 15 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको नेता राजाराम बर्तौलाले जानकारी दिनुभयो। बैठकले राजनीतिक कार्यपत्र, संगठन विभागको प्रतिवेदन, तराई मधेस उत्थान अभियान सम्बन्धी कार्ययोजना, आर्थिक प्रतिवेदन र सचिवालयको प्रतिवेदन परिमार्जन सहित पारित गरेको उहाँले बताउनुभयो। बैठकले भ्रष्टाचारको विरुद्ध र सनातन हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना लगायतको माग राखेर चैत्रदेखि जनसंघर्ष सुरु गर्ने निर्णय पनि गरेको छ। बैठकले भ्रष्टाचारलाई जरैदेखि उन्मूल गर्न अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सट्टा जनलोकपालको अवधारणामा आधारित अधिकार सम्पन्न संवैधानिक निकायको व्यवस्था गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको शनिबार बस्ने भनिएको स्थायी समिति बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीको कार्यव्यस्तताको कारण बैठक स्थगित भएको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। बैठक दिउँसो 2 बजे बस्ने तय भएको थियो। आजको बैठक अब भोलि बिहान 8 बजेदेखि बस्नेछ। यस्तै पार्टीको केन्द्रीय समिति बैठक आइतबारदेखि सुरु हुँदैछ। बैठक दिउँसो 1 बजे स्मार्ट दरबार बैंकेट धुम्बाराहीमा बस्ने ढकालले जानकारी दिनुभयो। काभ्रेका करिब 16,000 छात्रालाई पाठेघरको मुखको क्यान्सर गराउने HPV human papilloma virus विरुद्धको खोप दिइने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत काभ्रेका कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 16,000 छात्रालाई HPV विरुद्धको खोप दिइने तयारी भएको हो। देशव्यापी खोप कार्यक्रम अन्तर्गत आगामी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म एकैपटक सञ्चालन हुने बताइएको छ। जिल्ला स्वास्थ्य कार्यालयले खोप कार्यक्रम सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको समेत जनाएको छ। काभ्रेको 252 सामुदायिक विद्यालय तथा 84 निजी विद्यालयका 15,686 जना र विद्यालय बाहिर रहेका 249 गरी कुल 15,935 जना छात्रालाई उक्त खोप लगाउने तयारी गरिएको हो। 13 स्थानीय तहमा कक्षा 6 मा अध्ययनरत 3,866, कक्षा 7 मा 3,033, कक्षा 8 मा 3,001, कक्षा 9 का 2,987 र कक्षा 10 का 2,779 जना गरी विद्यालय तहमा 15,686 जनालाई खोप लगाइने भएको हो। यस्तै विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 249 किशोरीलाई खोप लगाउने योजनाबारे छलफल भइरहेको बताइएको छ। अब एकैछिन विश्राम। पछि स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्ष धानको उत्पादन वृद्धि हुने जनाएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै गत वर्षभन्दा यस वर्ष धान उत्पादनमा उल्लेख्य वृद्धि हुने देखिएको जनाएको हो। चालु आर्थिक वर्षमा धान बालीको कुल उत्पादन 59,55,476 मेट्रिक टन हुने प्रारम्भिक अनुमान रहेको र यो गत वर्षको तुलनामा 4.4% बढी रहेको मन्त्रालयले जनाएको छ। धान बाली लगाएको क्षेत्रफल घटेको भए पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले उत्पादन वृद्धि भएको हो। चालु आर्थिक वर्षमा मनसुन औसतभन्दा 3 दिन अगाडि सक्रिय हुन पुगेको हुँदा र पर्याप्त वर्षा हुँदा उत्पादन बढेको जनाइएको छ। किसानले समयमा रासायनिक मल र उन्नत जातको बिउ पाएका कारण पनि उत्पादन बढेको मन्त्रालयको दावी छ। प्रदेशगत रूपमा कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा धान उत्पादनमा वृद्धि भएको छ भने बाँकी 3 प्रदेशमा कमी आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी चीनको तरकारी बजारमा शनिबार भएको आगलागीमा परी 8 जनाको मृत्यु भएको छ। घटनामा अन्य 15 जना घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेजिङको उत्तर पश्चिममा रहेको झाङजियाकोउ सहरमा भएको आग लागेपछि कियाओसी जिल्ला जनसरोकारले घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाएको र हाल उनीहरूको अवस्था सामान्य रहेको बताएको हो। लुगुआङ बजारमा लागेको आगलागीको कारणबारे अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। एन्फा महिला लिग फुटबल अन्तर्गत अन्तिम चरणको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले बागमती युथ क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आज भएको खेलमा एपीएफले बागमतीलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी भएका थिए। अन्तिम चरणमा आगामी माघ 16 गतेसम्म सञ्चालन हुनेछ। दोस्रो चरणको सुपर फाइभमा नेपाल पुलिस क्लब र वालिङ सहित त्रिभुवन आर्मी, बागमती युथ क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब पुगेका छन्। नेपाल क्रिकेट संख्यानको आयोजनामा आइतबारदेखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा Jaya trophy men's elite cup 2081 सुरु हुँदैछ। दुई दिवसीय फर्म्याटमा हुने प्रतियोगितामा गत वर्ष भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा शीर्ष चारमा रहेका टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्, जसमा च्याम्पियन नेपाल पुलिस क्लब सहित उपविजेता त्रिभुवन आर्मी क्लब र दुई प्रदेशको टोली बागमती र मधेस रहेका छन्। राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलको कप्तानीमा रहेको एपीएफ भने शीर्ष चारमा नपर्दा जय ट्रफी खेल्न नपाउने भएको छ। यसैगरी IL T20 cricket खेल्न गएकाले नेपाल पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले पनि जय ट्रफी गुमाउने भएका छन्। दिपेन्द्र नहुँदा आरिफ शेखले पुलिसको कप्तानी गर्नेछन्। चोटका कारण मधेसका दुई प्रमुख खेलाडी अनिल कुमार शाह र पवन सराफ पनि जय ट्रफीमा नदेखिने भएका छन्। मधेसले हरिशंकर शाहको कप्तानीमा जय ट्रफी खेल्ने बताइएको छ। यस्तै आर्मीको कप्तानी विनोद भण्डारी र बागमतीको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आफू प्रधानमन्त्री हुँदा धेरै असहयोग भएको प्रचण्डको गुनासो। वर्तमान सरकार बनेपछि सत्ता पक्ष र प्रतिपक्ष बीच संवाद हुन छोडेको आरोप। सभापतिलाई अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धी अध्यादेश ल्याएको रासोपाको ठहर। गल्तीपछि आन्दोलनबाट मुक्ति पाउने आश नगर्न सञ्चार मन्त्रीको आग्रह। निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने गगनको प्रस्ताव। प्रदेशको मन्त्री परिषदको आकार घटाउनु पर्ने धारणा। उत्तरी चीनको तरकारी बजारमा आगलागी हुँदा 8 जनाको मृत्यु, अन्य 15 जना घाइते। घाइतेको अवस्था भने खतरामुक्त। र एन्फा महिला लिगमा एपीएफको शानदार जित, बागमती युथ 5-1 गोल अन्तरले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 स्टार 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।